ल जय मसीह, हामी प्रेमको विवाहमा जन्ती आएका हौँ।
सबैजनालाई भन्नु।
कुमसोतमा आइपुगे।
अहिले हामी कुमसोतमा छौँ, कुमसोतमा।
अनि मनिषाहरू फेरि आउने कि नआउने?
नआउने रे।
आज हजुर पनि आउनुभयो
हेलो, जय मसीह।
फर्स्ट टाइम।
सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो यो भिडियोमा। अनि आज चाहिँ हामी जन्ती जाँदैछौँ माथि, कहाँ रे नरम। अनि अहिले चाहिँ हामी कुमसोतमा आइपुग्यौँ, झुल्के घाममा ट्याक्कै कुमसोतमा 7 बज्यो। अनि प्रेम आले भाइको विवाहमा हामी जाँदैछौँ, पवित्र विवाहमा।
कुमसोत
पहिलोचोटि लगभग पवित्र विवाहमा जन्ती जाँदैछु। अनि हामी हौँ जन्ती। अनि त्यसपछि एकछिन रेस्ट गरेको, अब चाहिँ हामी पनि उकालो लाग्नुपर्छ। साथीहरू हेर्दै गर्नुहोला हाम्रो यात्रा अनि हाम्रो कार्यक्रमहरू। हामी चाहिँ पोखरी आउन लाग्यो।
पोखरी
यो सुन्दरता आज चाहिँ झुल्के घाम, आज कुहिरो लागेको छैन। बिहान बिहानै अस्ति नै आएको हो यो ठाउँमा, कुहिरोले केही देखेको थिएन आज त। वा हो, पोखरी गाउँ कस्तो राम्रो हो के, घाम पनि लाग्ने, चिसो हावा पनि चल्ने। हिमालको काखमा, हिमालयको काखमा गुरुङ होमस्टे, यहाँ होमस्टे पनि रहेछ। लाग्यो हामी उकालो। आहा, मलाई मनपर्ने यस्तै ठाउँहरू हो क्या, नेचरहरूसँग म धेरै फेमस ठाउँ, नवलपुरको फेमस ठाउँ हो यो धोबादी। यहाँ आउनलाई मान्छेहरू कति लालायत हुन्छ नि, छेकी क्या। म पनि यहाँ आउनलाई कति लालायत हुन्छु। आज फेरि आउन पाएँ साथी। ल धोबादी सुरु भयो।
ए साथीहरू आइपुग्यो।
उहाँ रहेछ मगर म्युजियम भन्ने रहेछ यता, त्यो हरियोमा छेकियो। आहा,
क्या साथी पार्क छ,
यहाँ माथि पार्क छ होइन, तर यो सिँढी कहाँ जाने
धोबादी चाहिँ रुद्रपुर बाढी हो क्या पहिला यहाँ तपाईँले आज
साथी? बिहान बिहानैको घाममा अनि यो डाँडामा आउँदाखेरि कति खुसी लाग्यो होला मलाई, हेर्नुहोस् न, आफै सोच्नुहोस् न साथीहरू। अनि यता आएर फेरि डाँडा पारीको गाउँ, यहाँ माथि कस्तो राम्रो, यहाँ एन्टीलाइट परेर केही देखिया छैन यहाँ यस्तो। वा, ऊ त उयो गाउँको के हो यो गाउँ, धोबादी गाउँ। साथीहरू कति राम्रो राम्रो देखेको यहाँ आउँदाखेरि झन्। आमामामा, टिना बहिनी कता हो कता हो?
सृष्टि हो, त्यो पनि परमेश्वरको सृष्टि हो।
वा हेर न हेर सृष्टिको सुन्दरता। वा साथी हो, कति खुसी लागेछ, कति खुसी। म यस्तो नेचरहरूमा बहुत रमाउँछु क्या, एकदमै खुसी हुन्छु। त्यही भएर मलाई कहाँ ठुलो ठुलो सहरहरू झिलिमिलीमा जान पनि पर्दैन, सजिलो छ। I'm so happy. Dhobadi डाँडा मेरो फेभरेट ठाउँ हो, मलाई आउन मनपर्ने। अनि आज आउने मौका मिल्यो, अझै हामी जाँदैछौँ। अस्ति नै आउँदाखेरि यहाँ डाँडासम्म आएको थिएँ होइन, तलसम्म गएको थिएँ भनेपछि आज चाहिँ अझै तलसम्म जानु छ साथी, हामी जान्छौँ। हेर्दै को धोबादीको गाउँमा आइयो। अनि यहाँ होटेल, हजुर पङ्खे डाँडामा अनि होटेल, अनि त्यो हाम्रो बच्चाहरू, हाम्रा बच्चाहरू
जय मसीह।
अनि यो पङ्खा दुईटा होटेलमा खाजा नास्ता। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, वा जय मसीह, जय मसीह। के के हो यो? समोसा। पङ्खे डाँडामा समोसा खाँदै हुनुहुन्छ है यहाँनिर पुरै। यहाँ हाम्रो जन्ती मित्रहरू।
डाँडोमा आइपुग्यौँ। यो चाहिँ धोबादी डाँडोमा तपाईँहरू देख्न सक्नुहुन्छ। यो सेतो यहाँ पङ्खा छ, यो चाहिँ
पङ्खे गाउँ भन्छ है यसलाई, पङ्खे डाँडा
पङ्खाबाट के अरे बिजुली उत्पादन गर्ने, अनि यो चाहिँ हावा आउँदा यो पङ्खा घुम्छ अनि बिजुली उत्पादन हुन्छ। अनि यो धोबादी गाउँको लागि चाहिँ यो विद्युतबाट यो हावाबाटै बिजुली उत्पादन भइराखेको छ।
हो।
धन्यवाद। अनि यहाँ नजिकै फेरि रुद्रपुर गढी छ अलि माथि डाँडोमा।
बोबक गाउँ आइयो। बोबक गाउँमा ठ्याक्कै सुरु भयो गाउँ। यो गाडी त चिनेको जस्तो लाग्यो। ए यहाँबाट चाहिँ छुटेर हामी यतापट्टि जानुपर्ने रहेछ। गाउँ यता थियो होला,
गाउँ त यता
अब हामी यतापट्टि लाग्यौँ नरम जानको लागि।
बबक।
बोबक चाहिँ छुट्यो, अलिकति बोबकलाई छोएर अनि हामी, हुन त यो पनि बोबकै होला है, यता पनि
भरि भरि गाउँ चाहिँ डाँडो डाँडो हुन्छ क्या त्यो।
गाउँ उता थियो होला।
यो रायकोट पनि डाँडो डाँडो अब देखिएन होइन।
बाटो पनि अहिलेसम्म त राम्रै छ, ठिक छ। यहाँ त पिच पनि गरेको रहेछ
त्यो रहेछ चाहिँ
गहिरोमा, गहिरामा अलिकति। ठ्याक्क स्कुल टाइममै हामी स्कुलमै आइपुग्यौँ है नरममा। कस्तो भयो?
दामी भयो भ्यू त कस्तो राम्रो।
दामी भयो यात्रा?
वा, यिनीहरूलाई त कस्तो चक्लेट दिन मन लाग्यो है मलाई त।
कति राम्रो भएको, कति माया लाग्छ है। हामी पनि सानो हुँदा यस्तै त
बाटोमा हिँड्दै आएको देख्नु भएको थियो, कति कति टाढा थियो है स्कुल। मैले त कति बेला स्कुल आउला भन्थेँ।
कति टाढा थियो।
यिनीहरू चाहिँ के हो त अगाडिको फेरि नगरे हो क्या।
ल के के भयो यता हेर न, यता हेरेर भन ल, कस्तो लाग्यो अरे?
आमामा हाँस्यो। एकदम रमाइलो भ्युज, कति राम्रो थियो भ्यू के सरी भ्यू।
कति मन परेको है मलाई पनि।
हामीले झन् हिमाल हेर्ने भनेर दाइले कता कता बाटो जान लागेको थियौँ, हिमालै देख्न पाएन कुहिरो लाएर।
हिमाल देख्न पाएन? कुहिरो लागेको थिएन त सुरु सुरुमा त, पछि पछि चाहिँ लाग्न थालेको थियो।
हामी गएको थियो।
आउनुभयो?
आइयो आइयो
कस्तो हुँदैछ यात्रा? अब चाहिँ लगभग आइयो होइन?
रमाइलो भइरहेको छ।
अब
सिनेको बाइक त हुर्र हुर्रिने नि, नयाँ बाइक त बेग्लै नै।
कसले चलायो?
मैले चलाएको।
ए ल जाउँ। सुन्तला, सुन्तला, ल हेर्नुहोस् सुन्तला, सुन्तला भुइँमा खसेको चाहिँ यहीँबाट पनि टिप्न सकिने अवस्था छ।
एउटा टिप्यो भने 1500 लाग्छ।
एउटा टिप्यो भने चाहिँ 1500 लाग्छ भन्दै हुनुहुन्छ हाम्रो गाइडरले।
चोरेको हो यो।
कति कतातिर हो घर?
कता जाने? हामी चाहिँ खाना खाएर अनि हामी चर्चमा जान लागेको। हाम्रो कार्यक्रम हुने विवाह समारोह हुने त चर्चमा, त्यही भएर हामी जाँदैछौँ ओह्राली। एरियाना ब्याग खै ब्याग। चर्चमा हामी आइपुग्यौँ। तल सुन्तलाहरू कति छ कति, तर यहाँ चाहिँ टिप्न पाइँदैन नि, कहाँ बाटो बाटो बाटोमा छ भन्दैमा टिप्न पाइयो र। यस्तो सुन्तलाहरू छ, टिप्नु हुँदैन, कानुन लाग्छ कानुन।
हरियो छ सुन्तला,
सुन्तला हरियो रहेछ यहाँ।
हरियो सुन्तला कसरी खाने?
अनि ए सुरु भइसकेछ क्या होइन त?
सुरु त गरिसक्यो।
ए ल हिँड छोरी। अदुवा, वा सुन्तला बारी हो कि पुरै।
बारीमाथि सुन्तला बारी, बारी। दाजु जय मसी।
जय मसी पास्टर बुवा।
हामी त
आइयो अभिषेक मण्डली, अभिषेक मण्डली।
होइन, अब त्यही छ।
वा हाम्रो पास्टर बुवा चाहिँ आएर यहाँ बसिसक्नु भएको छ। सुरु भएछ।
सबैभन्दा पहिले परमेश्वरले कसलाई बनाउनु भयो? पुरुषलाई, आदम। बुझ्नुभयो? आदमले सबै जीव जन्तु, तपाईँ त्यो तलतिर कन्टेक्स्टलाई हेर्नुहोस् है, सन्दर्भलाई पढ्नुहोस् होइन, त्यहाँ सबै कुरा हामी पाउँछौँ। पशु पन्छी सबै कुरामाथि अधिकार गर्ने त्यो अधिकार आदमलाई दिनुभयो र सबैको नामाकरण गर्ने त्यो अधिकार पनि परमेश्वरले आदमलाई नै दिनुभयो। तर तपाईँलाई थाहा छ, सबै कुरामाथि अधिकार जमाए तापनि आदमको लागि सहयोगी थिएन। उसले जहिले पनि एक्लो महसुस गरिरहेका थिए, एक्लो फिल गरिरहेका थिए, अशान्ति, बेचैन, अशान्तिमा उनले जीवन जिरहेका थिए। अनि जब यो कुरालाई परमेश्वरले देख्नुभयो, हेर्नुहोस् त, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस, ल भाइ बहिनीहरू एकछिन है त, हल्ला नगर्नु होला। मानिस भन्नाले यहाँ पुरुष, पुरुष एक्लो रहन असल छैन। हेर्नुहोस् ल, एकछिन नबोल्नु है त, पुरुष एक्लो रहन के छैन? असल छैन। अर्को सन्दर्भमा बोल्दाखेरि स्त्री पनि एक्लो बस्न असल छैन भनेर भन्दैछ। म त्यसको निम्ति है, अथवा आदमको निम्ति त्यसलाई सुहाउने एउटा के बनाउने छु? सहयोगी अथवा लाइफ पार्टनर, जीवन सहयोगी अथवा श्रीमती बनाउन गइरहेको छु भनेर येशू प्रभुले भन्नुहुन्छ। हेर्नुहोस् त, कति माया, कति वास्ता। त्यसपछि तपाईँलाई थाहा छ, केही समयपछि परमेश्वरले मस्त निन्द्रा पारेर आदमबाट एउटा करङ बनाएर एउटा सहयोगी अथवा हब्बालाई बनाइदिनुहुन्छ। अनि तपाईँलाई थाहा छ, त्यो बनाउने बित्तिकै आदमले देख्ने बित्तिकै होइन माया गरिहाल्छ, प्रेम गरिहाल्छ। बुझ्नुभयो नि? किन त मानिसले मात्र मानिसको आवश्यकतालाई पूर्ति गर्न सक्छ। गाई बस्तुले, बाँदरले, कुनै पनि पन्छीले मानिसको आवश्यकतालाई पूर्ति गर्न सक्दैन। सक्छ त? सक्दैन नि। यसै कारण गर्दा हेर्नु त परमेश्वरले मानिसलाई नै बनाउनु भयो। सधैँ मृत्युले नलगेसम्म सधैँभरि सँगसँगै साथसाथै बिताउने एउटा प्रण गरेको हुन्छ। अनि उनले भन्दा चाहिँ तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु। आजदेखि उपरान्त जे जस्तो भए पनि सुखमा वा दुःखमा,
आजदेखि उपरान्त जे जस्तो भए तापनि सुखमा वा दुःखमा,
सन्चो अवस्थामा वा रोगी अवस्थामा,
सन्चो अवस्थामा वा रोगी अवस्थामा,
धनी अवस्थामा वा गरिबी अवस्थामा, प्रशस्ततामा वा अभावमा म तिमीलाई माया, प्यार, वास्ता, प्रेम गरिरहने तिम्रो विश्वासयोग्य पति भइरहनेछु, जबसम्म मृत्युले हामी दुवैलाई अलग गर्दैन।
धनी अवस्थामा वा गरिबी अवस्थामा, प्रशस्ततामा वा अभावमा म तिमीलाई माया, प्यार, वास्ता, प्रेम गरिरहने तिम्रो विश्वासयोग्य पति भइरहनेछु, जबसम्म मृत्युले हामी दुवैलाई अलग गर्दैन।
हुन्छ, धन्यवाद। हामी ताली बजाइदिन्छ होला। हुन्छ, अब हामी दुलहीलाई पनि हामी सोध्नेछौँ र हाम्रो मनमायाले मेरो पछि पछि भन ल। म मनमाया परमेश्वरको उपस्थिति साथै यस मण्डलीको उपस्थितिमा
म मनमाया परमेश्वरको उपस्थिति साथै यस मण्डलीको उपस्थितिमा
तपाईँ प्रेमलाई आफ्नो विवाहिता पति हुनलाई ग्रहण गर्दछु र यो पनि प्रतिज्ञा गर्दछु
तपाईँ प्रेमलाई आफ्नो विवाहिता पति हुनलाई ग्रहण गर्दछु र यो पनि प्रतिज्ञा गर्दछु कि आजदेखि उपरान्त जे जस्तो
कि आजदेखि उपरान्त जे जस्तो परिस्थिति भए पनि सुखमा वा दुःखमा, सन्चो अवस्थामा वा रोगी अवस्थामा
परिस्थिति भए पनि सुखमा वा दुःखमा, सन्चो अवस्थामा वा रोगी अवस्थामा।
दिएर
म तिमी मनमायालाई माया, वास्ता र विवाह गर्दछु र आफ्नो सबै सांसारिक धन सम्पत्ति वस्तुहरू तिमीलाई दिन्छु।
म तिमी मनमायालाई माया, वास्ता र विवाह गर्दछु र आफ्नो सबै सांसारिक धन सम्पत्ति वस्तुहरू तिमीलाई दिन्छु।
परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्माको नाउँमा
परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्माको नाउँमा
म साक्षी राखेर यो औँठी तिमीलाई लगाइदिँदैछु।
म साक्षी राखेर यो औँठी तिमीलाई लगाइदिँदैछु।
ल हुन्छ, लगाइदिनु। ल जोडले सबैले ताली।
यसरी नाच्नु यसरी।
रहेछ।
के को कोहीको बुढो भइसक्यो बिहा गरेर।
त्यो बुढो भएर यिनीहरू
छैन होला है।
होइन होइन,
ओके ल,
फोटो खिच्ने काम भइरहेको रहेछ। एरियाना पनि पुगेछ फोटो खिच्नलाई।
खै र ऊ यहीँ हुनुहुन्छ त, जाउँ। ए एरियाना फोटो खिच्ने रे। एरियाना त आउँछ क्या नानीहरूसँग, जाउँ।
हजुर पनि जानु कि फोटो खिच्न?
होइन,
हजुर
हजुरले खिच्नु भएको त अनि यत्रो
मैले त खिचेछु। जाने होइन,
जाने हो,
जाने कि के गर्ने?
जाने हो अब त।
सुन्तला बारीमा हाम्रो त्यहाँ हो सुन्तला बेच्ने किन्ने भइराखेको, यहाँ फोटो खिच्ने भइराखेको कि, त्यही भएर म नगएको, डिस्टर्ब हुन्छ भनेर।
फेरि भागे हुन्छ त्यताबाट।
फोटो सेसन भइरह नि त यहाँ, उहाँहरूले ल्याइसक्नु भएको के, यहाँ फोटो सेसन भइरह अनि किन खाम न।
चोरहरू यस्तो ढिलो गर्नुहुन्छ अनि मान्छेहरू कहाँ कहाँ पुगिसक्छ। अलि धेरै लाउनु।
त्यो खाने यो अलि रातो खाऊ, यो रातो अलि ठिक होला, म त खाएन हो।
यहाँको अगुवा ज्ञानबहादुर दाइले दिनुभएको
ए अँ ज्ञान भाइहरूको यो।
अँ चर्च भयो यो बारी।
ए पुरै सुन्तला बारी रहेछ यहाँ त। टिप्न उहाँ जानुभयो
गाउँपालिकाबाट दिएको। अब यसपालि
सुन्तला।
जाऊँ न वहीँ कि।
फर्केर हामी बोबकसम्म आइपुग्यौँ। अब यहाँ आएपछि हामी सुन्तलाको बारेमा छलफल गर्दैछौँ। सुन्तला यहाँको असाध्यै मिठो हुन्छ भनेर बोबकको सुन्तला एकदम ठुलो ठुलो एकदम मिठो मिठो सुन्तला पाउँछ, त्यही भएर हामी सुन्तला लिन जाने छलफल तयारी गर्दैछौँ।
मान्छेको अनि कान्छीको सुद्धा हालेको कुनै कति
सुन्तला कहाँ हो रे? जाम सुन्तलामा खोइ बुझौँ न,
बिहान त्यो उताबाट आउँदाखेरि त त्यो उस नै भयो, त्यहाँ
राख्नु के
पुरै धुवा नै निस्क्यो त्यो।
रुखमै जान पाए हुन्थ्यो नि।
रुखमै हो।
वाह, हेर्नु त्यो सुन्तला पाकेको
नम्बर मैले कि
हामी खोज्दै आएको, यही भेटियो भने। ए तर मान्छेहरू कता हुनुहुन्छ? ल हेर्नुहोस् साथीहरू, सुन्तला, सुन्तला बारी,
माना मार्ने त्यहाँ धेरै माल के।
ए भाइ दिदी कति किलो हो?
अनि चार घरलाई ठिकै भयो नि त, 1 2 3 4 भने 8 किलो के।
2 किलो? 8 किलो टिप्दिनु न, 8 किलो, 2-2 किलो
सुन्तला, सुन्तला खान एक्साइटेड। सुन्तला धोबादीको
अनि यिनीहरू बोबो के अरे अरे लुङ्गेलीहरू घर कुन होला हौ? लुङ्गेलीको
हेलो, हामी सुन्तला बारीमा यत्रो यत्रो सुन्तला
लुङ्गेलीहरूको त लुङ्गेली त तल लुङ्गेली छ होला नि।
हामी त सुन्तलाको सुन्तला र
तल छ।
स्वाद।
स्याउतिर भन्न पनि नमिल्ने फेरि।
मिल्छ मिल्छ।
यता लुङ्गेलीहरू घर कता हो? लुङ्गेली
हेर्नु दाजु को खानु है, कति खानु।
टिप्ने पो यो के गर्ने त, एक किलो लगाउँ चाख्न।
ल हेर्नुहोस्,
तलाको एक दुईटा टिपेर खानुस् भने मगर कुरा बुझ्दैन क्या हो?
ए बुझ्छन् सबैले, मैले चाहिँ हो एक्लै नबुझेको, एउटाले चाहिँ नबुझ्ने हो, अरू सबैले बुझ्छ। वाह, हाम्रो लागि दिदीले सुन्तला टिप्दै हुनुहुन्छ। छानी छानी टिपेर खाने दिदी।
खानुस् न एक दुई।
ल दुईटा है, एउटा दुईटा सुन्तला। सुन्तला लिएर आइयो, हामी फर्किँदैछौँ। अब चाहिँ लाग्नुपर्छ बाटो। साँझ पनि पर्यो,
खालि यिनीलाई 10 रुपियाँ होला धुमा नि त।
साँझ पर्यो। अब त भिडियोहरू गर्नु पनि अब देखिँदैन होला, अँध्यारो हुन्छ, अँध्यारो हुन लाग्यो। अलिकति उज्यालो भएको भए राम्रो, अझै दामी यो क्लियर देखिन्थ्यो। अलिकति अलि झिलमिल भयो। उहाँ हुनुहुन्छ हाम्रो केशव भाइ। ल साथीहरू, आजको भिडियोलाई चाहिँ म यत्तिकै टुङ्ग्याउन चाहन्छु। हजुरहरूले मेरो भिडियो हेरिदिनु भयो, हजुरलाई धेरै धन्यवाद। अनि म चाहिँ अन्तिममा त्यही लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। अनि हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.